देशभर सुकुम्बासी बस्ती हटाउने अभियान तीव्र बन्दै जाँदा कञ्चनपुरका आरक्ष पीडितका लागि यो अभियान नयाँ संकट बनेको छ। 24 वर्ष अघि राज्यबाट विस्थापित भएका आरक्ष पीडितहरू अहिले वन तथा निकुञ्जको जमिनमा अस्थायी टहरा बनाएर बस्दै आएका छन्। सरकारले यस्ता बस्ती खाली गराउने अभियान अघि बढाउँदा उनीहरू कहाँ जाने भन्ने चिन्तामा छन्। आफूहरू सुकुम्बासी नभएकाले राज्यले व्यवस्थापन गरेर मात्रै बस्ती हटाउनु पर्ने आरक्ष पीडितको माग छ।
हामी चाहिँ सुकुम्बासी होइनौँ, हामीलाई राज्यले रोडमा निकालेको हो। हामीले कुनै किसिमको यहाँ संरचना बनाएको छैन। हाम्रा माग पुरा नहुन्जेलसम्म यो ठाउँ हामी छोड्ने छैनौँ।
कञ्चनपुरमा शुक्लाफाँटा आरक्ष पीडितको समस्या वर्षौंदेखि गिजोलिएको छ। सरकारले विभिन्न चरणमा आरक्ष विस्तार गर्दा 2400 बढी परिवार विस्थापित भएका थिए। त्यसमध्ये धेरैले सट्टा भर्ना पाइसकेका छन्। तर 2058 सालमा विस्थापित भएका 1400 बढी परिवारहरूको अहिलेसम्म व्यवस्थापन हुन सकेको छैन। यद्यपि यो समस्या समाधानका लागि सरकारले यसअघि विभिन्न कार्यदल र आयोगहरू बनाइसकेको छ, तर तिनले टुङ्गो लगाउन नसक्दा पीडितहरू वर्षौंदेखि असुरक्षित र जोखिमयुक्त अस्थायी टहरामा बस्न बाध्य छन्।
रुख ढल्लाइबटी रहेछ। स्याहा पिसा आउन।
बर्खा हामीले यहाँ कसरी काट्नु हो? 100 दिनको म्याद दिएको छ, 100 दिनमा हामी यहाँ बस्नु सक्दैन।
यता सरकारले सुकुम्बासी बस्ती हटाउने अभियान चलाए पनि आरक्ष पीडितको हकमा भने त्यो लागू नहुने कृषि तथा पशुपन्छी विकास र वन तथा वातावरण मन्त्री गीता चौधरीको भनाइ छ।
बिना व्यवस्थापन, बिना केही नगरिकन चाहिँ हामीले उहाँहरू चाहिँ जहाँ बसिराख्नु भएको छ त्यहीँ नै बस्न, ढुक्कसँग बस्दा पनि हुन्छ।
सरकारले सुकुम्बासी बस्ती हटाउने अभियान चलाइरहँदा डिभिजन वन कार्यालय अगाडि बसेका यी आरक्ष पीडित भने गत कार्तिकमा स्थानीय प्रशासनको अनुमतिमा बसेका हुन्। 24 वर्षदेखि बसोबासको माग गर्दै आन्दोलनरत उनीहरू पुनर्स्थापनाको पर्खाइमा यहाँ आएका हुन्। त्यसैले सरकारले सुकुम्बासी व्यवस्थापनसँगै आरक्ष पीडितहरूको पुनर्स्थापनाका लागि पनि स्पष्ट योजनासहित काम गर्नुपर्ने देखिन्छ। दुर्गा उपाध्याय, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभी न्युज, कञ्चनपुर।